सुकमायाले भने अब भुन्टी हराएको खबर थाहा पाएकी छन्। हो दर्शकवृन्दहरू, सुकमायाले भने उसको बुढाको मार्फतबाट भुन्टी हराएको खबर थाहा पाएकी छन्। हो दर्शकवृन्दहरू, भुन्टी हराएको भन्ने कुरा विभिन्न सामाजिक सञ्चारको माध्यममा विभिन्न तरिकाले प्रचार प्रसार र विभिन्न न्युजहरूमा छापिसकेको छ। हो दर्शकवृन्दहरू, भुवन र टोकलेले भने प्रहरीलाई खबर गरिसकेपछि विभिन्न न्युजहरूमा भुन्टी हराएको भन्ने खबर भने विभिन्न ठाउँ ठाउँमा छापछाप्ती रेडियो पत्र पत्रिकादेखि लिएर हरेक ठाउँमा एकदम तरिकाले प्रचार प्रसार भएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, जब भुन्टी हराएकी हुन्छन् र त्यसपछि टोकरे र भुवन पनि विभिन्न ठाउँमा खोजिरहेका छन्। यता भने सुकमायाले विभिन्न तरिकाबाट विभिन्न न्युजहरूको माध्यमबाट भुन्टी हराएको न्युज हेरिसकेकी छन् र तिनले अब जसरी पनि भुन्टीलाई खोज्न पर्छ, अब कहाँ गइन् के गरिन्, अब यिनलाई जसरी पनि खोजेर पत्ता लगाउन पर्छ भनेर विभिन्न तरिकाहरू माध्यमहरू अपनाउन खोजेकी छन्। हो दर्शकवृन्दहरू, भुन्टी अब फेला पर्ने सम्भावना बढ्दै गएको छ। जब सुकमाया आएर एकदम सक्रिय भएर खोज्न लागेकी हुन्छन्, उनले जे कुरा पनि सत्य सफल पारेको दृश्य हामीले अघिल्ला एपिसोडहरूमा देख्न सकिन्छ। उनले भनेको दुधको दुध पानीको पानी एकदम समाजको लागि धेरै उदाहरणीय काम र समाजसेवाको काम गर्दै आएकी छन्। हो दर्शकवृन्दहरू, सुकमायालाई भने गाउँको एउटा जड्याकी बुढीले भने अचानक आएर उनलाई थर्काएकी थिइन्। थर्काएको बेलामा भने उनले त्यो गाउँकी आइमाईलाई सम्झाएकी छन्, तेरो बुढाले मलाई मन परायो भन्दैमा, म राम्रो छु भन्दैमा दुनियाँका बुढा जतिले मलाई मन पराउँछन्, अनि मन परायो भन्दैमा तिमीले मलाई जसरी पनि मैले बिगारेको मैले मोहनी लागेको भन्न पाउँछौ भनेर थर्काएर गारामा चड्कन पनि हानेकी छिन्। हो दर्शकवृन्दहरू, जब भने त्यो एउटा बौला जड्याले सुकमायाको फोटो लिएर सुकमाया सुकमाया मलाई किन छोडिस्, म तेरो पहिलाको लभ हो, मलाई किन छोडिस् भनेर बाटोमा जाँड खाएर एकदम मातेको बेलामा फोटो धुलाएर त्यही फोटो हेर्दै बसेको भने उसकी बुढीले देखेर पछाडिबाट लात्ताले हानेर लडाएको दृश्य पनि हामीले देखेका थियौँ। हो दर्शकवृन्दहरू, यति गरेपछि भने उसकी बुढीले त्यो फोटो च्यातिदिएपछि भने त्यसकी बुढी र त्यो भने किन च्यातिस् भनेर लडेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, जड्याकी बुढी भने सुकुमायाले गर्दा यस्तो भयो भनेर थर्काउन भनेर पहिले गएकी हुन्छन् र सुकमायालाई नदेखेको बेलामा एकदम टाठो बाटो भएर चिच्याएर थर्काएकी हुन्छन्। जब सुकमाया पछाडिबाट आएकी हुन्छे ऊ भने एकदम चुपचाप डराएको दृश्य पनि हामीले देख्न सकिन्छ र मेरो बुढालाई यसरी किन बिगारिस्, तैँले गर्दा मेरो बुढाले जतिखेर पनि सुकमाया सुकमाया भनिरहन्छ, तैँले यस्तो गर्ने भए तैँले त्यहीसँग किन ओखलेसँग बिहे गरेकी होस्, जसरी पनि मेरो बुढासँग पहिले बिहे गरे भए म यस्तोसँग फस्थिनँ भनेको दृश्य हामीले देख्न सकिन्छ भने सुकमायाले तिमीले पनि पहिले बिहे गर्ने बेलामा सोचेर बिहे गरेको भए तिमीले यस्तो हरकतको थाहा पाउँथेनौ, दुःख पाउँथेनौ, आफूले पहिला दिमाग नलाउने भनेको दृश्य देख्न सकिन्छ। हो दर्शक, तैँले गर्दा यस्तो भएको भनिसकेपछि पनि सुकमायाले झापड हानेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टी हराएको पनि धेरै दिन भएको छ। अब बल्ल धेरै दिनमा भने सुकमायाले थाहा पाएकी छन्। अब सुकमायाले भुन्टीलाई भेटिन् भने अब के गरिन् त? अब सुकमाया कहाँ? अब भने सुकमाया भूपेन्द्र र जेरी र सिरियाको बारेमा भने पूर्ण रूपमा जानकारी गर्नको लागि भुन्टीको घर जाने भएकी छन् र भुन्टीको घर गएर सबै कुरा बुझेर अब भुन्टीलाई खोज्नको लागि सपोर्ट गर्ने निर्णय गरेकी छन्। हो दर्शकवृन्दहरू, अब भने सुकमायाले भुन्टीलाई फेला पार्ने र उनले एकदम तरिकाले खोज्ने र उनले खोजेका हरेक कुराहरू आजसम्म सफल भएका छन्। औ दर्शकवृन्दहरू, अब भने भुन्टी खोज्नको लागि सुकमायाले एकदम प्रयास गर्नेछन्। उता भने भुवन र टोकलेले खोजिरहेका छन् र उता जेरी भने भद्लको पछि पछि लागेको छ र भद्लको पछि पछि चियो चर्चो गर्न लुकी लुकी गएकी छन् र कहाँ लुकाएको छ भनेर चियो चर्चो पक्कै पनि त्यसैले लुकाएको छ भनेर गएकी छन्। त्यतिकैमा भने भद्लले अचानक टोकलेलाई फोन गरेर भुन्टी फेला पर्यो भनिसकेपछि ए यसले पक्कै पनि लुकाएको छैन भनेर फर्किएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, भुन्टी कहाँ गइन्, के गरिन्, पहिला जस्तै हाम फालिन् कि भन्ने शङ्का भने टोकलेले गरिरहेको छ र भुवनलाई बेला बेलामा थर्काइरहेको छ, त्यो तपाईँको बुढीले गर्दा यस्तो भएको भनेर। जब समस्या हुन्छ तब सुकमाया आएर समस्याको समाधान गर्ने पहिलेदेखि नै बानी छ र उनले भने एकदम दुःख पाएका मान्छेदेखि लिएर हरेक कुरामा सहयोग गर्दै आएकी छन्। तर उनी भने सानोतिनो सामान्य कुरामा भने झेलिन चाहँदिनन्। हो दर्शकबिनहरू, अब भने सुकमायालाई ठुलो जिम्मेवारी बढेको छ र अब जसरी पनि भुन्टीलाई फेला पार्न भन्ने सोच भइसकेको छ र अब भुन्टीलाई के कसरी फेला पार्ने हो भनेर सोचिरहेको दृश्य पनि देख्न सकिन्छ र तनावमा पनि परेकी छन्। अब भने पक्कै पनि भुन्टी फेला पर्ने सम्भावना भएको छ। अब जब सुकमाया आउँछिन् तब भुन्टीलाई फेला पार्ने कुरा भने सम्भव भइरहेको देख्दछु। हरेक ठाउँमा हरेक समाजमा भने उनी समाजसेवाको लागि एकदम तल्लीन भएर सक्रिय भएको दृश्य पनि हामीले अघिल्ला एपिसोडहरूमा देख्न सकिन्छ। हो दर्शकबिनहरू, अब सुकमायाले भुन्टीलाई फेला पार्लिन् त भुन्टीलाई कस्तो अवस्थामा फेला पार्लिन् भन्ने कुरा भने अझै पनि हामीलाई शङ्का छ। पहिला भने हाम फाल्न खोजेको बेलामा टोकलेले बचाएको थियो कि सुकमायाले अब भुन्टीलाई जिउँदो फेला पार्छिन् कि मरेको अवस्थामा फेला पर्छिन्। भुन्टीले यस्तो हर्कत अब कतै जाने ठाउँ नभइसकेपछि भुन्टीले अब आत्महत्या गरेको अवस्था फेला पर्ने हो कि भन्ने शङ्का पनि एकदम धेरै भएको छ। हो दर्शकबिनहरू, भुन्टी सिरियल मन परेमा लाइक, कमेन्ट, सेयर, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनुको भएको छैन भने सब्सक्राइब गरिदिनु होला। शुभ दिन, शुभ पर्व, धन्यवाद।